नमस्ते, अहिले चाहिँ बिहानको 4 बज्यो। अब फेरि म उर्मिलालाई लिएर चाहिँ रेगुलर दिन जस्तै हस्पिटल लिएर जाँदैछु। बाँकी चाहिँ हस्पिटलमा कन्टिन्यू गर्छु। ल हेर न यो दिदी, ल ल ल नहेरिकन बाटो काट्दैछ यार, आँखै नहेरिकन। ल ल झन्डै यार के गरेर हिँड्छ यार। अहिले चाहिँ राति बिहान महाराजगञ्जमा चाहिँ बाटो बनाउने काम भइरहेको छ। यो चाहिँ लगभग बिहान 6 बजीसम्म चाहिँ यिनीहरूले काम पनि सिधाइसकेको हुन्छ। यो काम चाहिँ राति राति मात्र भइरहेको हुन्छ, प्रायः बेलुका हिँड्ने मान्छेले चाहिँ देखिरहेको हुन्छ यस्तो बाटो बनाइरहेको। अब दिउँसो काम गर्दाखेरि चाहिँ पुरै जाम हुन्छ नि त, त्यही भएर यो यस्तो काम चाहिँ राति राति भइरहेको हुन्छ प्रायः। हामी चाहिँ बिहान हस्पिटल जाँदाखेरि चाहिँ प्रायः हामीले चाहिँ देखिरहेको हुन्छ। अब बिहान यतिखेर चाहिँ डायलिसिस गर्ने टोलीहरू प्रायः आइसकेका हुन्छन्। आज चाहिँ हामी 5 नम्बरमा परेका छौँ। अब चाहिँ बिहानको 4:30 जति बज्यो। यो मैले पल्टाइरहेको चाहिँ हिजो अस्तितिरको लिस्टहरू हो। यहाँ चाहिँ जहिले पनि आएपछि आफ्नो नाम चाहिँ पहिला लिस्टमा राख्ने हो, अनि त्यसपछि त्यही अनुसार चाहिँ भित्र बोलाउनुहुन्छ अनि बल्ल डायलिसिस सुरु गर्नुहुन्छ यहाँभित्र। अब भित्र चाहिँ बिरामीहरूलाई भित्र डायलिसिसको लागि बोलाइसक्यो, त्यही भएर म चाहिँ अनि यहाँ समोसा लिन गएको छु। यहाँ माथि लगेर सबैलाई समोसा दिने गरेको छु मैले। अब यो तातो पानी मैले घरबाटै लिएर आएको हो, यो खाँदै जाने हो म चाहिँ बाहिर। अब तातो पानी खाँदै। अब बिहान बिहान चाहिँ जहिले पनि थर्मसमा चिया बेच्न बस्नुहुन्छ। यहाँ धेरै बस्न त दिँदैन, 1-2 घन्टा जति यहाँ बसेर चिया पनि बेच्नुहुन्छ उहाँहरूले चाहिँ। अब यहाँबाट चाहिँ म चाहिँ अगाडि लागेर मैले रेगुलर चिया लिने ठाउँमा जाँदैछु म चाहिँ। यहाँबाट नगर प्रहरी अथवा पुलिस आयो भने चाहिँ उहाँहरूलाई चाहिँ फेरि लखाटिहाल्छ, यहाँ चिया बेच्न दिँदैन। फेरि बिहान 4 बजे 5 बजे आए पनि लखाटिहाल्छ यहाँ लखाट्नलाई चाहिँ। घरबाट चाहिँ अब यसरी नै पानी ल्याउने गरेर मैले चाहिँ पानी खाँदै जाने हो। यसमा चाहिँ हल्का चिया ल्याइदिने हो उर्मिलाको लागि। उर्मिला चाहिँ अब तातो तातो समोसा खाँदैछ, मैले यहीँ तल क्यान्टिनबाट ल्याइदिएको। क्यान्टिनमा बिहान यतिखेर चाहिँ फ्रेस तातो तातो समोसा पाउँछ। ऊ लगायत उसको साथीहरूलाई पनि यहाँ मैले चाहिँ अनि समोसा ल्याइदिने गरेको छु। कहिले सबैलाई बाँड्न सकिन्छ, अब कहिलेकाहीँ अब त्यस्तै हो, मिलाएर उर्मिलालाई मात्र ल्याइदिन्छु कहिलेकाहीँ चाहिँ, नत्र अब ल्याइदिन्छु अरूलाई पनि प्रायः। अब अघि भर्खरसम्म ठिक थियो उर्मिलालाई, अब फेरि अहिले एकैछिनमा गाह्रो भएर यहाँ औषधि लिन पठाइरहेको छ मलाई यहाँनिर। यो चाहिँ अब अघि भर्खरैसम्म ठिक थियो डायलिसिस गर्ने बेलामा, अब अहिले एकैछिनमा गाह्रो भएर चाहिँ अब यो यस्तो पेन किलर हाल्नुपर्ने हुन्छ यो बिरामीलाई चाहिँ। कतिखेर के हुन्छ भने भरै हुँदैन क्या यो बिरामीको। अब यहाँ चाहिँ कस्तो हुन्छ भने अब म त मेरो बुढी लिएर आउँछु, बिरामी छ होइन, अनि तनाव भइरहेको हुन्छ। अनि यहाँ आएपछि चाहिँ फेरि धेरै अरू बिरामी देखिन्छ, अरू झनै तनावमा देखिन्छ होइन। अब अरूको तनाव हेरेर चाहिँ अलिअलि चाहिँ मनमा चाहिँ अलिकति शान्त भएको जस्तो हुँदो रहेछ, मलाई भन्दा अरूलाई पनि धेरै दुःख छ भने जस्तो फिल हुँदो रहेछ हस्पिटल आएपछि चाहिँ। अब यहाँ चाहिँ म हल्का खाजा पनि लिन। दाइ पकौडा हालिदिनु एक प्लेट। ए अहिले चाहिँ पहिले पहिले भन्दा चाहिँ होइन, जे होस् महानगरले बिहान बिहान यसरी सफा गर्न लाएर जे होस् बाटो सफै हुन्छ आजकल। मैले याद गरे अनुसार चाहिँ होइन, पहिला पहिला जति फोहोर हुन्थ्यो नि, यो चाहिँ अहिले बिहान फोहोर उठाउने टाइम भएर थुपारेको यस्तो यो होइन। तर अघि पछि नर्मल्ली चाहिँ यहाँ चाहिँ प्रायः चाहिँ म हस्पिटल आउनु थालेको त 8-9 वर्ष भइसक्यो होइन। पहिलाभन्दा अहिले चाहिँ जे होस् सफा नै हुन्छ आजकल। स्थानीय सरकार आएपछि सफा हुन थालेछ अलिकति। यो चाहिँ डायलिसिस गर्ने मेसिन हो।
प्रायः हाम्रो देशमा चाहिँ यस्तो यो मेसिनहरू चाहिँ डोनेसनमै आउँछ हाम्रो देशको लागि चाहिँ। अब यो हस्पिटलमा चाहिँ चेकअप गर्ने मान्छेको चाप चाहिँ एकदमै म्याक्सिमम हुन्छ, एकदमै धेरै हुन्छ। यहाँ चाहिँ प्राय दिनौँ हजारौँ मान्छे चाहिँ चेकअप गर्न आउँछन् यहाँ टिचिङ हस्पिटलमा। सायद नेपालको वान अफ the ठुलो हस्पिटल नै पर्छ यो होइन। धेरै चेकअप गर्न आउँछन्, एकदमै भिड हुन्छ यहाँनिर चाहिँ। यो हस्पिटल चाहिँ एकदमै भिड हुन्छ यहाँनिर चाहिँ। अघि चाहिँ पेन किलर हालिदिएको छु उर्मिलालाई, त्यही भएर अलिकति लट्ठिरहेछ। अब हाम्रो लगभग डायलिसिस सिद्धियो। अब म भिडियो एकैचोटि घरमा गएर कन्टिन्यू गर्छु। डायलिसिस गराएर ल्याएको, डायलिसिसमा नि अलिक गाह्रो भयो उर्मिलालाई, अनि सुगर प्रेसर पनि एकदमै लो छ अलिकति, त्यही भएर मैले अलिकति सुताइदिनु। ल अलिकति ढल्क्यो त, ढल्केर सुत त बाबा, हो अलिकति ढल्केर सुत ल, एकछिन रेस्ट गर ल। अनि अहिले एकछिनमा अलिअलि केही खानुपर्छ है। आज चाहिँ हाम्रो फुपू दिदीको छोरी देवी दिदीको घरमा चाहिँ पूजा थियो। उर्मिलालाई सन्चो थिएन, त्यही भएर उर्मिलालाई चाहिँ घरमै छोडिदिएँ मैले। आमालाई त्यही भएर मैले स्कुटरमा हालेर चाहिँ लिएर आएको छु यहाँनिर।
ठिकै छ, त्यस्तै त हो नि। के छ तपाईँको हालखबर अनि?
राम्रो आइपुग्यो, खुसी लाग्यो।
ल दिदी भाटमा आइपुग्यो।
सिद्धो ठ्याक्कै
हामी चाहिँ ठ्याक्क पूजा सिद्धिएर चाहिँ प्रसाद खाने टाइममा पुगेछौँ।
ठ्याक्कै यो चलाउने नि ठिकै ठिकै टाइम भएको छ।
माइजूको पालो र हाम्रो पालो सँगै भएको। अनि
नमस्ते
सँगसँगै सँगसँगै परेछौँ।
है, उस्तै उस्तै भएछ ल। ए ल, यो जुत्ता खोलेर पनि छिर्नु पर्यो। ल हाम्रो यहाँ दिदीकोमा। भाउजू नमस्ते, हेलो नमस्ते। हजुर, यो मोबाइल खसेर फुटेछ, के छ बहिनी? हो टेक्नो होइन यो ऊ हो, के अरे हुवाई हुवाई हुवाई। ल हो गरी अलि फोहोर रहेछ है, त्यही भर्खर आइपुग्यो नि, माथि पुगिएछ नि अलिकति, अलि माथि पुगिएछ क्या, अनि फर्केर आएको त्यतैबाट। किन नमस्ते, आराम
नमस्ते। आराम। बुढियाले ल्याएको हो।
छैन नि, आमाले लिएर आएको।
ए आउँछु भन्ने।
आउँछु भन्दा त भन्दै थियो।
बिहान डायलिसिस गराएर ल्याएको, अलिक गाह्रो भइरहेको थियो, त्यही भएर घरमै रेस्ट गराएर सुताइदिएँ। म चाहिँ यहाँ पहिलोपटक दिदीको घर आएको, त्यही भएर यसो माथि तल यसो दिदीको घर घुम्नलाई तल माथि यसो हामी चाहिँ घुम्न हिँड्यौँ माथितिर, यसो रुमहरू हेर्न यताउति। यो फोटो चाहिँ हाम्रो देवी दिदी र बिनाजुको फोटो हो। ल ल यो चाहिँ माथिबाट लाखबत्ती बलेको बत्ती देखिँदो रहेछ यहाँबाट चाहिँ। ल
ए ल यहाँ पछाडि पुरै छ औद्योगिक क्षेत्र।
ए ल हाम्रो दिदीको घरको छतबाट त डाँडा काँडा पुरै क्लियर दामी देखिँदो रहेछ। ल बस्नको लागि चाहिँ एवान ठाउँ रहेछ। ल हाम्रो दिदीको घर पनि यहाँनिर चाहिँ यो ठाउँ पनि राम्रो ठाउँ रहेछ।
ल चट्टै यो चाहिँ अब यसो गर्ने हो रे होइन, एउटाले एउटालाई हो कि जुनले गरे नि हुने हो?
एउटाले एउटै हो, जुनको जुन जो छ त्यस्तै
एउटाले एउटै हो। ए हो र, बर्बाद भएछ नि त, कुनले कुनलाई गरिदिई गरिदिई एउटै त हो नि होइन आखिर।
आखिरी थाहा नभएपछि त्यस्तो।
ल
ल यहाँ प्रसादमा चाहिँ खिर, पुरी, काउलीको तरकारी, अचार, जेरी सब रहेछ। अनि हामी चाहिँ पूजा सिधाएर घर आइपुग्यौँ। ए मेरो बुढी चाहिँ अझै सुतिरहेको रहेछ, गाह्रो भइरहेछ अलिकति। अब उसलाई मैले अलिकति फ्रेस बनाएर अब खाजासाजा खुवाइदिन्छु। उर्मिला के छ, उठ्ने होइन? ल आजको लागि चाहिँ भ्लग यति नै हो। पछि भरे भोलि फेरि तपाईँहरूलाई म भेट्दै गरौँला। लाइक सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला। धन्यवाद।